ट्रमा सेन्टरमा आउनुभएको छ।
महावीर पुन यो ट्रमा सेन्टरमा आउनुभएको छ। उहाँ यहाँ बिरामीको अवस्था चेक गर्नका लागि हस्पिटलमा आइसक्नु भएको छ।
उहाँले जेन सुदन गुरुङ यति बेला सुदन
बिरामीहरूको माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ है। उनीहरूको चाहिँ जुन स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रमामा भएको एकजना बाहेक एकजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर कुराकानी भयो।
भनेको एक बाँकी चाहिँ सबै
खतरा मुद्दा छैन, आइसियुमा भएको भन्दा बाहेकको उपचार चाहिँ राम्रै भइरहेको छ। डाक्टर साहबहरूले सकेको गर्न सक्ने सबै उपचार पुर्याइदिनु भएको छ। कुनै बिरामीले पनि मैले यस्तो उपचार पाएन भनेर मैले यहाँ कम्प्लेन गरेको थाहा पाएन। होइन, हात खुट्टा काटिएको छ, के के यहाँ चाहिँ लगाएको छ, सबै चिज लगाएको छ।
थाहा छ उहाँहरूको।
अब त्यो त घाउ भएपछि गर्नु पर्यो नि। पढ्ने यहाँ एक दुईजना पढ्ने विद्यार्थीहरू पनि छन् होइन। अब त्यो पढ्ने विद्यार्थीहरूको अब मैले उहाँहरूलाई भनेको छु, पहिला धैर्य गरेर चाहिँ सन्चो हुनुहोस्, पढाइको लागि चाहिँ पछि हामीले जे गर्नुपर्ने गर्छौँ भनेको छु। होइन, प्रत्यक्ष निर्वाचन भनेको अहिलेको स्थितिमा के हुन्छ भन्न सकिँदैन, किनभने अब यो राजनीति हो होइन, यो चाहिँ अहिलेको आन्दोलन हो।
प्रधानमन्त्रीले भन्नुभयो
अब यसलाई चाहिँ हामीले चाहिँ अब माग सबैलाई थाहा छ प्रत्यक्ष राजनीतिको लागि अब अहिले गर्न सकिँदैन भन्ने कुरा जहाँसम्म अहिले आइरहेको छ। अब परिस्थिति कुन दिन कसरी चाहिँ के अरे परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन। अन्तरिम सरकारले अहिले जे घोषणा गरेको छ प्रधानमन्त्रीले त्यही अनुसारको काम हुन्छ, अरू काम चाहिँ को कुरा ऐजनमा पछि कुरा गर्छ।
अगाडि
तत्कालीन अवस्थाको त्यो त कारवाही सुरु भइसक्यो त, अब गठन भइसक्यो होइन।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन यो ट्रमा हस्पिटलमा उपचाररत बिरामीहरूको भेट्नका लागि यति बेला ट्रमा हस्पिटलमा आउनुभएको छ।
दर्शकवृन्द, यति बेला हामीले देखिरहेका छौँ शिक्षा मन्त्री महावीर पुन यति बेला राष्ट्रिय ट्रमा सेन्टरमा आउनुभएको छ।
तपाईँले दृश्यमा देखिरहनु भएको छ, महावीर पुन यो ट्रमा सेन्टरमा आउनुभएको छ। उहाँ यहाँ बिरामीको अवस्था चेक गर्नका लागि, बिरामीको अवस्था के छ भनेर बुझ्नका लागि यहाँ आउनुभएको हो।
उहाँले जेनजी आन्दोलनको क्रममा घाइते हुनुभएकाहरूको जुन उपचार भइरहेको छ निरीक्षण गर्नको लागि, अनुगमन गर्नको लागि आउनुभएको छ महावीर पुन।
यसो गर्नु।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ
दर्शकबिन, यति बेला देखिरहेका छौँ यो जेनजी जुन प्रदर्शन भयो त्यसका प्रतिनिधि सुदन गुरुङ यति बेला यो ट्रमा हस्पिटलमा आउनुभएको छ।
दर्शकवृन्द, यति बेला हामीले देखिरहेका छौँ जेनजी आन्दोलनका प्रमुख युवाको रूपमा यति बेला स्थापित हुनुभएका सुदन गुरुङ यति बेला राष्ट्रिय ट्रमा सेन्टर अस्पतालमा आउनुभएको छ।
उहाँ शिक्षा मन्त्री महावीर पुन आउनु अगावै यो ट्रमा हस्पिटलमा आइसक्नु भएको छ।
सुदन गुरुङ यति बेला सुदनजी, तपाईँ राष्ट्रिय ट्रमा सेन्टर आउनुभयो किन?
म त जहिले आइरहेको
जहिले आउनुभयो सेड्युलमै हो।
हजुर हजुर।
के हुँदैछ जेनजीको कुराहरू? के
अनि हामी त अहिले बिरामी मात्र हेर्नु पर्ने होइन,
किन हो?
हजुरलाई थाहा छैन होला। त्यही भएर हामी चाहिँ एकदम सेन्सिटिभ छौँ कि यो ठाउँमा चाहिँ।
अनि के भइरहेछ राजनीतितिर चाहिँ के भइरहेछ? तपाईँको आन्दोलन कता गयो, के भयो?
राजनीतिको बारेमा मलाई नसोध्नु हजुर, अहिले मलाई बिरामीको बारेमा सोध्नुहोस् होइन, अरूहरूको बारेमा सोध्नुहोस्, यसको बारेमा सोध्नुहोस्।
मन्त्री परिषदमा जेनजीको ऊ भएन भनेर।
जेनजीको प्रतिनिधि भएन अहिलेसम्म, तपाईँ आउने कुरा थियो, के भइरहेको छ?
म त जाँदिनँ नि।
तपाईँलाई नजाने को आउने त? कमसेकम जेनजीको प्रतिनिधित्व हुनु पर्यो।
होइन, यसमा त हाम्रो सबै जेन्जीहरूले उयो पठाउनु भएको छ, के भन्छ, मन्त्रीज्यू आउनु भएन।
ए, शिक्षा मन्त्री महावीर पुन राष्ट्रिय ट्रमा सेन्टरबाट भर्खरै स्थलगत अनुगमन गरेर उहाँ जाने क्रममा हुनुहुन्छ र उहाँले भर्खरै स्थलगत भ्रमण गर्नुभएको छ।
आएको छ, उहाँसँग हामी संवाद पनि गर्छौँ। डाक्टर साहब ल यो मास्क खोलिदिनु पर्छ थोरै, यो एम्बुलेन्स पनि नहोस् समस्या, हामी अलिअलि पछाडि छौँ, त्यो एम्बुलेन्सको पनि समस्या नहोस्,
बिरामीहरूलाई भएको छ। हामी
ल भन, ल ल
थोरै अलिकति हजुर पछाडि ल, त्यही भएर हामी जाँदैछौँ थोरै, हजुर अलिकति थोरै बास जाउँ भयो।
होइन, ठिक छ, ठिक
ल, धेरै प्रश्न लामो होइन।
ल ल ल ल मन्त्रीज्यू, कस्तो छ तपाईँले स्थलगत अनुगमन गर्नुभयो, बिरामीहरूको खास माग मुद्दा के के छ, तपाईँले के के पाउनुभयो त्यहाँ? केही त भन्नु
बिरामीहरू जानु छ क्या।
बिरामीको अवस्था के छ अहिले पछिल्लो समय?
बिरामी कतिजना भाइहरू डिस्चार्ज भएको छ। यो आज गुरुङ समाजले बिचरा मलाई आशीर्वाद दिनुभएको मलाई,
आशीर्वाद दिनु।
सबैजनाले आशीर्वाद दिनुभएको।
महावीर सर पनि आउँदै हुनुहुन्छ, शिक्षा मन्त्री आउँदै हुनुहुन्छ यहाँ, उहाँसँग समन्वय गरेर आउनु भएको
के छ यो बिरामीहरूको उपचार सरकारले निःशुल्क गरिरहेको छ कि के छ?
तपाईँको अब सरकारले त निःशुल्कै गर्नुभएको छ, अहिलेसम्म म्याक्सिमम् फ्री नै छ तपाईँको सबै कुरा। तर कति कुरा चाहिँ हामीले फार्मेसीहरूबाट पैसाहरू तिरेर किन्नु पठाइरहेको छ भन्ने पनि सुन्यौँ क्या। कर्मचारीहरू त त्यस्तै छ रहेछ। अब उहाँहरूको पहिलादेखिको ट्रेडिसन होला यो होइन, अब कर्मचारी तन्त्रहरू, त्यही भएर हामीले चाहिँ बिचमा सहजीकरणहरू गरिदिइरहेको थियौँ।
बिरामीहरूको माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ है। उनीहरूको चाहिँ जुन स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रमामा भएको एकजना बाहेक एकजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर कुराकानी भयो।
भनेको एक बाँकी चाहिँ सबै
खतरा मुक्त छैन, आइसियुमा भएको भन्दा बाहेकको उपचार चाहिँ राम्रै भइरहेको छ। डाक्टर साहबहरूले सकेको गर्न सक्ने सबै उपचार पुर्याइदिनु भएको छ। कुनै बिरामीले पनि मैले यस्तो उपचार पाएन भनेर मैले यहाँ कम्प्लेन गरेको थाहा पाएन। होइन, हात खुट्टा काटिएको छ, के के यहाँ चाहिँ लगाएको छ, सबै चिज लगाएको छ।
छ उहाँहरूको
अब त्यो त घाउ भएपछि गर्नु पर्यो नि। पढ्ने यहाँ एक दुईजना पढ्ने विद्यार्थीहरू पनि छन् होइन। अब त्यो पढ्ने विद्यार्थीहरूको अब मैले उहाँहरूलाई भनेको छु, पहिला धैर्य गरेर चाहिँ सन्चो हुनुहोस्, पढाइको लागि चाहिँ पछि हामीले जे गर्नुपर्ने गर्छौँ भनेको छु। होइन, प्रत्यक्ष निर्वाचन भनेको अहिलेको स्थितिमा के हुन्छ भन्न सकिँदैन, किनभने अब यो राजनीति हो होइन, यो चाहिँ अहिलेको आन्दोलन हो।
प्रधानमन्त्रीले भन्नुभयो
अब यसलाई चाहिँ हामीले चाहिँ अब माग सबैलाई थाहा छ प्रत्यक्ष राजनीतिको लागि अब अहिले गर्न सकिँदैन भन्ने कुरा जहाँसम्म अहिले आइरहेको छ। अब परिस्थिति कुन दिन कसरी चाहिँ के अरे परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन। अन्तरिम सरकारले अहिले जे घोषणा गरेको छ प्रधानमन्त्रीले त्यही अनुसारको काम हुन्छ, अरू काम चाहिँ को कुरा ऐजनमा पछि कुरा गर्छ।
थोरै अगाडि बढ्यो।
तत्कालीन अवस्थाको त्यो त कारवाही सुरु भइसक्यो त, अब गठन भइसक्यो होइन।